प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव बढाउँदै बालेन शाह गृहमन्त्रीसँग असन्तुष्ट। बालेन निकट काले थाले गृहमन्त्री अर्याल विरुद्ध ट्रेन्डिङ, प्रधानमन्त्रीलाई भेटेरै दिए हटाउन दबाव। जनआन्दोलन 2082 समन्वय संघर्ष समिति घोषणा, संघर्ष समितिको माग सर्वपक्षीय अन्तरिम सरकार। ओली सहितको राहदानी रोक्का र स्थान हद विरुद्ध रिट दर्ता गैर कानूनी भएको जिकिर। उदाउँदो सूर्यलाई अर्घ्य दिएसँगै छठ पर्व विधिपूर्वक सम्पन्न। काठमाडौँमा पनि दियो उदाउँदो सूर्यलाई अर्घ्य। फागुन 21 को चुनावमा हिमाली क्षेत्रमा हिमपातको चिन्ता, हेलिकप्टरको प्रबन्ध गर्ने तयारी। जेनजी आन्दोलनबारे नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, हिंसात्मक कुकर्ममा संलग्न सबैलाई कारवाही गरौं। नेपाली कांग्रेसका केन्द्रीय सदस्य निवर्तमान सांसद तथा उद्योगी विनोद चौधरीको भनाई, मलाई माया गर्ने थुप्रै जेनजीहरू विश्वभरि छन्। वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन नेकपा माओवादी केन्द्रका संयोजक प्रचण्डको आह्वान। सिंगापुर पुगे देउबा दम्पति, एयरपोर्टबाट व्हीलचेयरमा बाहिरिए। नेत्र विक्रम चन्दको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन, कम्युनिस्ट पार्टी नेपाल नाम राख्न प्रस्ताव। विप्लवको पार्टी दर्ता गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भने समयमै चुनाव गर्छौं, सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ। भण्डारीको भनाई, लोकतान्त्रिक अभ्यासको निरन्तरता सबै दलको साझा जिम्मेवारी। जनता आफैले फैसला गर्ने एउटा प्रजातान्त्रिक विधि निर्वाचन भएको प्रस्तावित कम्युनिस्ट पार्टी नेपालका महासचिव खड्गबहादुर विश्वकर्माको भनाई। मुक्तिनाथ क्षेत्रमा हिमपात, यात्रामा नजान प्रशासनको आग्रह। अन्नपूर्ण बेस क्याम्पमा बाक्लो हिमपात। अन्नपूर्ण पदयात्रामा फसे पर्यटक, उद्धार टोली परिचालित। उपल्लो मुस्ताङको हिमपातमा अहिलेसम्म पर्यटक अलपत्र नपरेको प्रहरीको दावी। मुस्ताङ र म्याग्दी प्रशासनले भन्यो उच्च हिमाली क्षेत्रमा पदयात्रा नगर्नु। बिहिबारदेखि पुनः वर्षा र हिमपातको प्रक्षेपण, राजधानी जोड्ने सडक र इलाम जोखिममा। एक्कासी किन बदलियो मौसम, यस्तो छ मौसमविदहरूको भनाई। संगीत बमको 10 सेकेन्डको अनौठो पत्रकार सम्मेलन। झापामा बस दुर्घटना हुँदा 19 यात्रु घाइते। बीपी राजमार्गमा सडकबाट 42 फिट मुनि खस्यो कार, श्रीमानको मृत्यु, श्रीमती र छोरा घाइते। तनहुँको आबु खैरेनीमा माइक्रोबस दुर्घटना, 14 जना घाइते। काठमाडौँदेखि भारतसम्म गएर क्रिकेट सिकेका व्यक्तिबाट प्रहरीको हत्या। ड्युटीमा अचेत भेटिएका प्रहरी हवलदारको मृत्यु। मानुङकोट पुगेका पर्यटक भन्छन् सुन्दरताले लोभ्यायो। एनआरएनएद्वारा ट्राफिक कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण। एसवाई प्यानलको आइपिओ कार्तिक 19 देखि खुल्ने। मंगलबार तोलामा 2900 रुपियाँ घट्यो सुनको भाउ, 62 अङ्क बढ्यो शेयर बजार। विकास बैंकमा उच्च वृद्धि। अन्तर्राष्ट्रिय खबरमा क्यामरुनको राष्ट्रपतिमा 92 वर्षीय पल बिया पुनः निर्वाचित। पूर्वी डिआर कंगोमा आग लागि हुँदा 14 जनाको मृत्यु। कतारमा अन्तर्राष्ट्रिय गहना प्रदर्शनी सुरु। अप्रेलदेखि सेप्टेम्बरमा टोयोटाका 52 लाख बढी सवारी साधन बिक्री। खेल खबरमा एसियन कप गुमाउनुको पीडा अझै रहेको नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारीको भनाई। काबा पुरुष भलिबल प्रतियोगितामा मालदिप्सलाई हराएर नेपाल पाँचौं। 7 महिनामै बर्खास्त भई युभेन्टसका प्रशिक्षक टुडोर।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव बढाउँदै बालेन शाह गृहमन्त्रीसँग असन्तुष्ट। यस सम्बन्धी प्रसंगबाट सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिनअघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटे। अघिल्लो पटक कुमार बेनसहित सौहार्द गफ गरी फर्केका उनले यसपटक एक्लै बालुवाटार गए। सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरकारहरू कार्कीसँग राखे। तर एक जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। 2, दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। 3, सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेनजी मन्त्री चयन। 4, गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो।
कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानून र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अघि बढ्ने आफ्नो प्रयास हुने बताउनु भएको थियो। आन्दोलनको भावना सम्बोधन गर्दा कानून बिर्सन भएन, कानून हेर्दा युवाको माग बिर्सन भएन, कार्कीले बालेनलाई भन्नुभएको थियो। ओली, लेखक वा अरू जो कोहीमाथि कारबाही गर्नैका लागि गौरी बहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाक्नु भएको सर्वदलीय बैठकमा उहाँ तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न थालेको उहाँको भनाइ थियो। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैगरी जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। कार्कीले भने बोलेकै आधारमा, सानातिना गतिविधिकै आधारमा पहिल्यै पक्राउ गर्न कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोज्नु भएको थियो। प्रसाईले आपत्तिजनक काम गरेमा सरकार पछि नपर्ने भन्दै अहिले समय हुन कार्कीले बालेनलाई आग्रह गर्नुभएको उहाँ निकट स्रोतले जानकारी दियो। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तनपछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गर्नुभयो। उहाँले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपतिलाल श्रेष्ठ, बबलु गुप्ता र खगेन्द्र सुनारको नाम अगाडि बढाउने क्रममा थियो। बालेनले संस्कृति र सम्पदा क्षेत्रमा काम गर्दै आउनुभएका गणपतिलाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गर्नुभएको थियो। उहाँले श्रेष्ठ र सुनारको नाम नतोकी विवादित पृष्ठभूमिहरू र उठबसहरूबारे थप अध्ययन गरेर अघि बढ्दा राम्रो हुने आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राख्नु भएको थियो। विगतमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आउनुभएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो थियो। यसअघि काठमाडौँ महानगरका कानुनी सल्लाहकार रहनुभएका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ। मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरे पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढंगले पेश हुनुभएको थियो। स्रोतहरूका अनुसार महानगर सल्लाहकार हुन अर्याल गएका भए पनि बालेनसँग उहाँको विरलै भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गर्नुभएको थियो। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गर्नुभएको थियो। अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मन्त्री बनाएको भन्दै अहिले विभिन्न आशंकाहरू जन्माइएकोमा दिगदारी समेत पोख्नु भएको थियो। मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले बिसाउँ जस्तो भइरहेको छ, अर्यालले अघिल्लो साता भन्नुभएको थियो। उहाँले यस्तै प्रकृतिका भनाइहरू विभिन्न दलका प्रतिनिधिसँगको संयुक्त बैठकमा राख्नु भएको थियो। प्रधानमन्त्री कार्कीले पनि अर्यालकै जोडबल तथा भूमिकाको कारण आफू प्रधानमन्त्री बनेको उक्त संयुक्त बैठकमा खुलस्त राख्नु भएको थियो, जसकारण बालेनले आफूलाई महत्व नदिएको महसुस गरेका छन्। गृहमन्त्रीले प्रचलित कानून देखाएर युवाहरूको अपमान गर्न खोज्नुभयो। यत्रो शहीद हुँदा कुन कानून हेरिएको थियो, दोषीलाई पक्रिनु पर्दैन, बालेनको प्रश्न थियो। बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति आउन सक्ने बताएको समेत स्रोतले बताएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आफू विरुद्ध षड्यन्त्र भइरहेको र सामाजिक सञ्जालबाट बुली गरिएको बताइरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट युवाले उनलाई हटाउन दबाब दिने उद्देश्यले ट्रेन्डिङ चलाउन थालेका छन्। मेयर शाहका कानुनी सल्लाहकार रहनुभएका अर्याललाई उहाँले नै गृहमन्त्री बनाएको बताइएको थियो। तर आफूले भने बमोजिम केपी शर्मा ओली लगायतलाई पक्राउ नगरेपछि चिडिएका बालेनले यसबीचमा प्रधानमन्त्रीलाई भेटेर गृहमन्त्री हटाउन दबाब दिएको बताइएको छ। मेयर शाहले 3 दिन अघि बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गर्नुभएको थियो। त्यस लगत्तै गृहमन्त्री हटाउने चर्चा र उहाँका विरुद्ध जेनजीकै एउटा समूहले अभियान थालेको थियो। एमआरआर ग्रुपमा बालेनका नजिकका सहयोगीहरूले टिमले गृहमन्त्री हटाउने वा राजीनामा गराउने अभियान चलाउने सल्लाह गरेका छन्। कायर गृहमन्त्री तुरुन्त राजीनामा गर, तिमीलाई गृहमन्त्री बनाउन 75 जनाले बलिदान दिएको होइन भन्दै बालेनको सचिवालयमै रहेकाहरूले ट्रेन्डिङ चलाउन सर्कुलेट गरेको पाइएको छ। यसबाट के प्रश्न हुन्छ भने मेयर बालेन शाह गृहमन्त्री अर्याललाई हटाउन दबाब दिइरहेका छन्। गृहमन्त्रीले सोमबार कान्तिपुर टेलिभिजनको फाइट साइडमा अन्तर्वार्ता दिने क्रममा पनि यसको संकेत गरेका थिए। मेयर बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई तुरुन्त पक्राउ गर्न दबाब दिइरहेका छन्, तर कानून बमोजिम चल्नुपर्ने बाध्यता सरकारले देखाएको छ।
पछिल्लो समय दुर्गा प्रसाईले आफ्नो आलोचना गर्न थालेपछि सर्वसाधारणमा आफ्नो लोकप्रियता घट्न थालेको महसुस गरेका मेयर शाहले प्रसाईलाई पनि पक्राउ गर्न दबाब दिइरहेका छन्। पछिल्लो पटक बालुवाटारमा भएका दलका नेतासँगको छलफलमा गृहमन्त्री अर्यालले दुर्गा प्रसाईको नाम नलिई उनीमाथि क्रिमिनलको व्यवहार गर्ने अवस्था आउन सक्ने बताएका थिए। सरकार ओली लेखक लगायतका नेतामाथि जाँचबुझ आयोगको सिफारिसपछि मात्र कारबाही गर्न सकिने अडानमा छ भने बालेनको टिम र जेनजी आन्दोलनका केही नेताले तत्काल पक्राउ नगरी गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनिरहेका छन्। सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारिएको छ। जेनजीद्वारा आह्वान जनआन्दोलन 2082 समन्वय संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकलाई निकास दिन राजनीतिक दलहरूसहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग गरेको हो। राष्ट्रिय संकट समाधानका लागि राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सम्मिलित सो सरकार गठन हुनुपर्ने माग गर्नु परेको समितिका प्रतिनिधि लेलिन विष्टले बताउनुभयो। उहाँले सो सरकारले हवन छलफल गरी 18 महिनाभित्र संविधान संशोधन, निर्वाचन प्रणालीमा आमूल सुधार, राष्ट्रिय नीतिमा पुनरावलोकन गरी मुलुकलाई निर्वाचनमा लैजानुपर्ने जिम्मेवारी पूरा गर्ने लक्ष्य राख्नुपर्ने आफूहरूको प्रस्ताव रहेको समेत बताउनुभयो। संघर्ष समितिले सो सरकार गठनका लागि सहयोग गर्न कांग्रेस, एमाले लगायतका पुराना राजनीतिक दलहरूलाई पनि आग्रह गरेको छ। संयोजक विष्टले नयाँ सरकार गठनका लागि आफूहरूले विभिन्न राजनीतिक दलहरूसँगको छलफललाई अघि बढाइसकेको समेत बताउनुभयो। तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतको पासपोर्ट रोक्का तथा स्थान हद तोकेको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले प्रधानमन्त्री कार्यालय, जेनजी घटना सम्बन्धी गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र गृह मन्त्रालय समेतलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। आयोगले ओली, लेखकसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान आयोगका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजालको पासपोर्ट रोकका साथै काठमाडौँ उपत्यका छाड्न नपाउने गरी स्थान हद तोकेको थियो। जाँचबुझ आयोगको उक्त निर्णय सम्मानपूर्वक बाँच्न पाउने अधिकार गैर कानूनी रहेको भन्दै सिलवालले रिटमा व्यक्तिको सम्मानपूर्वक बाँच्न पाउने अन्तर्राष्ट्रिय कानून र नेपालको संविधान तथा कानूनले दिएको अधिकार साथै राजनीतिक पूर्वाग्रहपूर्ण रहेको उल्लेख गरिएको छ। उक्त निर्णय खारेज गरी अबदेखि कसैलाई पनि रोक नलगाउन नगर्न परमादेश माग गरिएको छ। उदाउँदो सूर्यलाई अर्घ्य दिई छठ पर्व सम्पन्न भएको छ। सूर्यदेवलाई बिहानै अर्घ्य चढाएसँगै विधिवत रूपमा छठ पर्व सम्पन्न भएको हो। 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्वका व्रतालुहरूले आज बिहानै उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गरेका छन्। छठको पहिलो दिन नहाए खाए र दोस्रो दिन खराना गरेका व्रतालुहरूले सोमबार अस्ताउँदो सूर्यदेवलाई अर्घ्य चढाएका थिए। रातभर घाटमै पूजापाठ गरी आज उदाउँदो सूर्यदेवलाई अर्घ्य दिएका हुन्। छठ हिन्दूहरूको एक महत्त्वपूर्ण पर्व हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि ऋषि पत्नी अनुसुयाले छठ व्रत गर्नुभएको थियो। फलस्वरूप उहाँले अटल सौभाग्य र परिप्रेम प्राप्त गर्नुभयो र त्यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको धार्मिक विश्वास छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावको रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै मुस्लिमले पनि मनाउने गर्दछन्। निर्वाचन आयोगले आगामी फागुन 21 को प्रतिनिधि सभा सदस्य चुनावमा हिमाली क्षेत्रमा हिमपात हुन सक्ने भनेर त्यसअनुसारको तयारी गर्न खोजेको छ। यसका लागि मौसमविदहरूको सल्लाह लिइएको छैन। सामान्यतया फागुन महिनामा हिमपात हुने गरेकोले त्यसअनुसारको तयारी गर्न खोजिएको आयोगले जनाएको छ। तयारी अन्तर्गत चुनावको लागि हिमाली क्षेत्रमा हेलिकप्टरको प्रबन्ध गरिँदैछ। तयारी अन्तर्गत निर्वाचन आयोगले चुनावको लागि 7.5 अर्ब निर्वाचन खर्च लाग्ने अनुमान सहितको बजेट तयार पारेको छ। बजेटमा सामग्री खरिद गर्ने बाहेक आयोगले केही रकम आकस्मिक व्यवस्थापन शीर्षकमा राख्न खोजेको छ। हेलिकप्टरबाट कर्मचारी खटाउने र निर्वाचन सामग्री ढुवानी गर्नुपर्ने अवस्थालाई ख्याल गरेर आयोगले आकस्मिक व्यवस्थापन शीर्षकमा बजेट राख्न खोजेको हो। खासगरी हिमाली क्षेत्रमा मौसमका कारणले निर्वाचन गराउन कठिन हुने अनुमानसहित यस्तो गर्न लागि आयोगले जनाएको छ। मौसम खुलेका बेला कर्मचारी पठाउने गरी हेलिकप्टरको व्यवस्था गर्ने र हेलिकप्टरबाट निर्वाचन सामग्री ढुवानी गर्ने गरी बजेट अनुमान गरिएको हो। निर्वाचन आयोगले बजेट निर्माण गर्दै गर्दा निर्वाचनका लागि आवश्यक सामग्रीहरूको सूची समेत तयार गर्दैछ। चाडपर्व सकिएकाले अब आवश्यक सामग्री किन्न सुरु गर्ने पनि आयोगको तयारी छ। यसका लागि आयोगले अर्थ मन्त्रालयसँग छलफल गरिरहेको छ। यसअघि नै रहेका सामग्री समेत प्रयोग गर्ने गरी आयोगले थप आवश्यक सामग्री खरिद गर्न खोजेको जनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले जेनजी आन्दोलनका क्रममा हिंसात्मक कुकर्म गर्नेहरू सबैलाई कडा कारवाही गर्नुपर्ने बताउनु भएको छ। लुटपाट, आगजनी र विध्वंसमा संलग्न आपराधिक जत्थाको विरोध गर्न नसक्नेहरूले अहिले एमालेको नाम जोड्न थालेछन्। पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रद्रोही हिंसात्मक कुकर्ममा संलग्न जो कोही हुन् सबैलाई कडा कारवाही गरौं। जेनजी आन्दोलन गत भदौ 23 र 24 गते भएको थियो। 23 गते प्रहरीको गोली लागेर 22 जना बालबालिकाको मृत्यु भएको थियो। बालबालिकाको मृत्यु भएको आक्रोशमा 24 गते देशभर प्रदर्शन हुँदा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिको घरमा समेत आगजनी र तोडफोड भएका छन्। यस सन्दर्भमा एमाले महासचिव पोखरेलले जेनजी आन्दोलनका क्रममा हिंसात्मक कुकर्म गर्नेहरू सबैलाई कडा कारबाही गर्नुपर्ने बताउनु भएको हो। उहाँ अगाडि थप्नुहुन्छ, देश जलिरहेका बेला आरोप प्रत्यारोप होइन, सत्य र न्यायको वकालत गरौं।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य निवर्तमान सांसद तथा उद्योगी विनोद चौधरीले आफूले निभाएको भूमिकाको इतिहास र जनताले लेखाजोखा गर्ने बताउनु भएको छ। उहाँले आफ्नो कसैप्रति गुनासो नरहेको जनाउनु भएको छ। सोमबार पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका साथ बेलहानी स्थित आफ्नो निजी निवास निरीक्षण पश्चात पत्रकारहरूसँग कुराकानी गर्दै चौधरीले आफूले सधैँभरि आर्थिक विकासलाई राज्यको केन्द्रबिन्दुमा राख्नुपर्छ भन्ने कुराको वकालत गर्दै आएको बताउनुभयो। एउटा नयाँ जमात अब आउने निर्वाचनमा अगाडि उभिनेवाला छ। उहाँले भन्नुभयो, युवाको मनमा पटक्कै भोलि यो नेपाल बन्छ भन्ने कुराको आश छैन, हतोत्साहित मनस्थिति छ, त्यसतर्फ हामी सबै जिम्मेवार मान्छेहरूले ध्यान दिनुपर्छ भन्ने कुराको वकालत मैले सधैँ गरेको हुँ। के कति हुन सक्यो हुन सकेन भन्ने कुराको लेखाजोखा जनताले गर्ने उहाँको भनाइ छ। आफूले जीवनभर परिवर्तन र सम्पन्न नेपालको अभिलाषा लिएर व्यावसायिक मञ्चहरूबाट र पछि नीति निर्माण र कार्यान्वयनको तहमा नबसिकन केही नहुने रहेछ भन्ने मान्यताका साथ राजनीतिमा प्रवेश गरेको चौधरीले बताउनुभयो। 45 दिनको अन्तरालमा म यो क्षेत्रमा आएर निर्वाचन लडेँ। 101 महारथीहरूसँग मलाई लाग्छ त्यो बेला पनि यो मान्छे उभिँदा यसले विकासको बाटोमा केही गर्छ भन्ने भावनाले नै मलाई जिताउने काम भयो, उहाँले भन्नुभयो। चौधरीले जेन्जीको चाहना र सङ्घर्षको बाटोमा आफू पनि 30औं वर्षदेखि हिँडेको बताउनुभयो। राजनीति मलाई न नामको लागि चाहियो न दामको लागि चाहियो। मैले जे जति गरेँ एउटा सम्पन्न नेपाल नेपालीले हेर्न पाउनुपर्छ, नेपालीको न्यूनतम अधिकार हो। एउटा युवाले स्वाभिमानी भएर विश्वमा टाउको उठाएर हिँड्न पाउनुपर्छ र त्यो गर्ने जिम्मेवारी हो, उहाँले भन्नुभयो। आफूलाई माया गर्ने थुप्रै जेन्जीहरू विश्वभरि रहेको उहाँको भनाइ छ। चौधरीले जेन्जीको भावनालाई कदर गर्नुपर्ने र त्यो बिथोल्न खोज्नेहरूलाई साइड लगाउनु पर्ने बताउनुभयो। एउटा नयाँ परिवर्तन नेपालमा आयो भने मभन्दा ठूलो सन्तुष्ट व्यक्ति कोही पनि हुने छैन। म मेरो जलेको घर अगाडि उभिएर भनिरहेको छु, उहाँले भन्नुभयो। दैनिक 2500 भन्दा बढी नेपाली नेपाल बाहिर जाने स्थिति भएको र 1 करोड नेपाली नेपालमै बस्ने स्थिति नरहनु, आफूहरू जस्तो उद्यमीले 15-20 हजारलाई मात्र रोजगारी दिएर समस्या समाधान नहुने मानसिकता जन्मेको उहाँले बताउनुभयो। उहाँले आफ्नो प्राणको आहुति दिने जेन्जीहरूको आत्माको चिरशान्तिको कामना गर्नुभयो। चौधरी 2079 साल मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न एकता र साझा आन्दोलन मार्फत अघि बढ्नुपर्ने आवश्यकता देखिएको भन्दै उहाँले वामपन्थीहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको हो। राष्ट्रिय स्वाधीनता, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र समाजवाद निर्माणको आधार तयार पार्न माओवादी सहितका वामपन्थी शक्तिहरूले एकता र साझा आन्दोलन मार्फत अघि बढ्नु आजको आवश्यकता हो, प्रचण्डले भन्नुभएको छ। यस सत्यलाई आत्मसात गर्दै म देशका सबै माओवादी धारसहितका वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीको एउटै झण्डामुनि एकताबद्ध हुन हार्दिक अपील गर्दछु। उहाँले संविधानको रक्षा गर्दै समुन्नत लोकतन्त्रको विकास र राष्ट्रिय स्वाधीनताका लागि सबै गणतान्त्रिक शक्तिलाई राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन पनि आह्वान गर्नुभएको छ। देशका सामु देखिएका जटिलता तथा जनअपेक्षा, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी आएको र राष्ट्रले भोगिरहेका समस्या र सङ्कटहरूको समाधान अग्रगामी क्रान्तिकारी विचार, प्रतिबद्ध संगठन र इमान्दार राजनीतिक पहल कदमीबाट मात्रै सम्भव रहेको प्रचण्डको भनाइ छ। यस सन्दर्भमा देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूबीच संगठनात्मक ध्रुवीकरण तथा लोकतान्त्रिक शक्तिहरूबीच राष्ट्रिय सहकार्य अपरिहार्य बनेको छ, अध्यक्ष प्रचण्डले भन्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी आरजू राणा सिंगापुर पुग्नु भएको छ। गैराती काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका उहाँहरू सिंगापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिनु भएको थियो। विमानस्थलबाट बाहिरिने क्रममा देउवा दम्पति व्हीलचेयरमा देखिनु भएको थियो। देउवा दम्पति स्वास्थ्य उपचारका लागि गैराती सिंगापुर एयरलाइन्सको विमान मार्फत काठमाडौँबाट प्रस्थान गर्नुभएको थियो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो भने घरमा आगजनी भएको थियो। लामो समयसम्म सार्वजनिक नहुनुभएका देउवा दम्पति गत असोज 28 गते पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकबाट सार्वजनिक हुनुभएको थियो। त्यसपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर देउवा उपचारका लागि सिंगापुर जानुभएको हो। नेत्र विक्रम चन्दको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। मंगलबार पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माको नेतृत्वमा आयोगको कार्यालय पुगेका नेताहरूले आयोगमा दल दर्ताको लागि निवेदन दिनुभएको हो। नेताहरूले पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै प्रवक्ता विश्वकर्माले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले नेपालको उन्नति र प्रगतिका साथै मुलुकमा रहेका सम्भावनाहरूलाई यथार्थमा बदल्न नेकपाले निर्वाचनमा सहभागी हुने कुराले विशेष स्थान राख्ने दावी पनि गर्नुभयो। उहाँले अहिलेको अवस्थामा निर्वाचन सम्पन्न गर्नु चुनौतीपूर्ण रहेको भन्दै तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आफ्नो निर्वाचन आयोगलाई पूर्ण सहयोग गर्ने विश्वास पनि दिलाउनुभयो। जनताको मुक्ति र मुलुकको समृद्धिको लागि नेकपा लामो समयदेखि क्रियाशील रहेको स्मरण गर्दै उहाँले नेपालको संसदीय राजनीतितर्फ मुलुकको विकासका लागि पार्टी सधैँ क्रियाशील रहिरहने समेत बताउनुभयो।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन भएको बताउनु भएको छ। नेत्र विक्रमचन्द विप्लवको नेतृत्वमा कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ताको निवेदन लिएपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। लोकतन्त्रको सुन्दर पक्ष भन्ने नै निर्वाचन अर्थात् स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट निर्वाचित भएर मुलुकको सुशासन गर्ने पद्धतिलाई मानिन्छ, उहाँले भन्नुभयो। आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनावको मिति तय भएको छ। चुनावमा भाग नलिए चुनाव मार्फत मुलुकमा गर्न सकिने योगदानबाट वञ्चित हुने भन्दै उहाँले यसमा सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। निर्वाचन आयोगले निर्वाचन गराउने दायित्व पूरा गर्ने गरी कार्यतालिका बनाएर अगाडि बढिसकेको उहाँले बताउनुभयो। चुनौतीलाई अवसरको रूपमा प्रयोग गरेर अगाडि बढिरहेको पनि उहाँले बताउनुभयो। मुलुक विषम राजनैतिक सङ्कटबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा सहभागी नहुने दलहरू लक्ष्मण रेखाभन्दा बाहिर रहने टिप्पणी गर्नुभयो। उहाँले राजनैतिक दलहरूबीच स्वस्थ प्रतिस्पर्धा र लोकतान्त्रिक मर्यादामा रहेर निर्वाचनमा सहभागी हुन सबै दलहरूलाई आग्रह गर्नुभयो। अहिले आएको दायित्वलाई जसरी पनि सम्पन्न गर्ने प्रयोजनका लागि मुलुकको वर्तमान कमजोर स्थितिमा पनि दलहरू प्रतिस्पर्धा गर्न आउँदैनन् भने हामी लक्ष्मण रेखाभन्दा बाहिर रहन्छौँ। त्यसकारण मुलुकको संरक्षण गर्नु नै हाम्रो दायित्व भने पवित्र सोच र विचार राखेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनु भएको छ। यहाँहरूलाई निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्दछु, भण्डारीले भन्नुभयो। उहाँले आगामी निर्वाचन प्रक्रियामा नागरिक, राजनीतिक दल, सरकारी निकाय र सञ्चार माध्यम सबैको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख गर्दै स्वच्छ र शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न सरोकारवाला सबैमा आग्रह समेत गर्नुभयो। उहाँले फागुन 21 को निर्वाचनमा भाग नलिए दलहरू मुलुकमा गर्ने राजनीतिक योगदानबाट बहिर्गमन हुने बताउनुभयो। नेकपा एमाले लगायतका केही दलहरूले निर्वाचनप्रति देखाएको व्यवस्थालाई भण्डारीले संकेत गर्नुभयो। फागुन 21लाई तोकिएको प्रतिनिधि सभा सदस्यको अग्रिम निर्वाचन अर्थात् परिस्थितिले उब्जिएको निर्वाचन भन्नुपर्ने बेला अवस्था छ। भण्डारीले भन्नुभयो, यो अवस्था र बेलालाई विश्लेषण गर्दै जनताको मतबाट हामीले बाहिर रहेर प्रतिस्पर्धा गरेनौँ भने मुलुकमा राजनीतिक रूपमा गर्नुपर्ने योगदानबाट बहिर्मुखी हुन्छौँ। उहाँले आयोग तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न आयोगले तीव्र गतिमा काम गरिरहेको भन्दै सामान्यभन्दा सामान्य त्रुटिले पनि निर्वाचन बिथोलिन सक्छ भन्ने कुरामा सबैको ध्यान हुनुपर्ने बताउनुभयो। उहाँले आयोगले निर्वाचनको मिति घोषणा भएपछि आयोगलाई चुनौती भयो भनेर प्रचार गर्ने गरिए पनि आयोगले त्यो चुनौतीलाई अवसरका रूपमा ग्रहण गरेको बताउनुभयो। तर निर्वाचन आयोगले भदौ 27 गते मिति घोषणा गर्यो। यो चुनौतीलाई अवसरमा परिणत गरेर जसरी पनि निर्वाचन सम्पन्न गर्न आयोग कार्य सम्पादनमा जुटेको छ, भण्डारीको भनाइ छ। उहाँले आयोगले सबै दलसँग छलफल गर्ने र सुझाव लिने भन्दै सबैको सुझावबाटै आयोग अघि बढ्ने र निर्वाचन गराउने प्रयत्नमा लागेको दावी गर्नुभयो। मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएको छ। मुक्तिनाथ दर्शनका लागि गएकाहरू हिमपातका कारण प्रभावित भएका छन्। मुक्तिनाथ दर्शनका लागि गैराती मुस्ताङ पुगेका बसन्त गौतमले भने, हामी हिजो साँझ यहाँ आएका थियौँ, त्यति बेला अवस्था सामान्य थियो। आज बिहान 5 बजेतिर उठेर मन्दिर जाउँ भन्दा त हिउँ परेको रहेछ। उहाँले बाटोमा हिउँ जमेका कारण हिँडडुल गर्न कठिन भएको बताउनुभयो। हामी मन्दिरभन्दा ठिक तलको क्षेत्रको होटलमा छौँ, यहाँ 3-4 इन्च हिउँ जमेको छ। गौतमले भन्नुभयो, मान्छे गाडीहरू रोकिएका छन्। होटल पसलवालाले आफ्नो अगाडि जमेको हिउँ बेल्चाको सहायतालाई पन्छाए पनि सडकको हिउँ स्काभेटर लगाएरै पन्छाउनु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय मुस्ताङले विज्ञप्ति जारी गर्दै हिमपात भइरहेकाले यात्रामा ननिस्कन पदयात्रीलाई आग्रह गरेको छ। मुस्ताङका उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याकखर्क क्षेत्र, 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरङला पास, 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा भारीदेखि हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। त्यसैले उक्त क्षेत्र भएर पदयात्रा नगर्न नगराउन अनुरोध गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले जानकारी दिनुभयो। मुस्ताङको अन्य भागमा समेत बुधबारसम्म हिमपात र वर्षाको सम्भावना रहेकाले पर्यटक तथा तीर्थयात्रीहरूले मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर यात्रा गर्न भनिएको छ। तिहारको छेकोमा मुस्ताङसहित हिमाली क्षेत्रमा पदयात्रामा जाने ह्वात्तै बढेका छन्। छठसम्म बिदा भएकाले पदयात्रीको संख्या ह्वात्तै बढेको, तर अब कार्यालयहरू खुलेसँगै बिस्तारै कम हुने अनुमान गरिएको छ। मौसम प्रतिकूल हुन सक्ने देखिएकाले सचेत गराउन र हेलचक्राई नगर्न प्रमुख जिल्ला अधिकारी भूषालको आग्रह छ। गण्डकी प्रदेशका केही उच्च पहाडी तथा हिमाली क्षेत्रमा भारी हिमपात र वर्षा हुने देखिएको छ। हिमपात र वर्षाका कारणले दैनिक जनजीवन, पर्वतारोहण लगायत कृषि पर्यटन क्षेत्रमा समेत असर पर्ने सम्भावना भएकाले सतर्कता अपनाउन हुन अनुरोध छ। मौसम पूर्वानुमान महाशाखाले सूचित गरेको छ। अन्नपूर्ण बेस क्याम्प क्षेत्रमा गैरातीदेखि बाक्लो हिमपात भइरहेको छ। अन्नपूर्ण गाउँपालिका 11 अन्नपूर्ण बेस क्याम्पमा हिमपात भएको हो। 4130 मिटर उचाइमा रहेको बेस क्याम्पमा आन्तरिक तथा बाह्य पर्यटकहरू छन्। उनीहरू हिउँमा रमाइरहेका छन्। हिमपातसँगै चिसो बढेकाले जनजीवन प्रभावित भएको छ, तर बालीनाली सप्रिने भएकाले स्थानीय भने खुसी छन्। अरब सागरमा विकसित न्यून चापीय प्रणालीको असरले नेपालमा आज र भोलि वर्षा तथा हिमपात हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। अन्नपूर्ण आधार शिविर पदयात्रामा पूर्ण रोक लगाइएको छ। सो क्षेत्रमा वर्षा र हिमपात भइरहेकाले पदयात्रामा रोक हो। सो स्थानमा केही पदयात्रीहरू तल झर्न र माथि उक्लिन सकिरहेका छैनन्। उनीहरूलाई सहजीकरण गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय उद्धारकर्मी इन्द्र शेरचन थकाली सहितको टोली खटिएको छ। सो टोली अन्नपूर्ण गाउँपालिकासँग समन्वय गरी परिचालित भएको हो। उद्धार टोलीका एक सदस्य शेरचनले विभिन्न स्थानमा मानिसहरू फँसिरहेको सूचना पाएकाले तिनीहरूलाई उद्धारका लागि आफूहरू परिचालित भएको बताउनुभयो। अन्नपूर्ण गाउँपालिकाले आवश्यक सहयोग वा सूचना चाहिएमा प्रहरी कन्ट्रोलको 100 नम्बर वा नजिकको प्रहरी वा अन्नपूर्ण गाउँपालिकाका प्रतिनिधिहरूलाई सम्पर्क गर्न भनेको छ। मुस्ताङ जिल्ला स्थित उपल्लो मुस्ताङमा भारी हिमपात भएको छ। गैरातीदेखि परेको वर्षाका कारण घमी भन्दा माथिल्लो भागमा हिमपात भइरहेको हो। हिमपातका कारण सो क्षेत्रमा पुगेका पर्यटक प्रभावित भएका छन्। तल्लो मुस्ताङमा अहिले वर्षा भइरहेको कारण बाटो चिप्लो भएको मुस्ताङकी डीएसपी छेरिङ किप्पा लामाले बताउनुभयो। मुस्ताङ घुम्न अधिकांश आन्तरिक पर्यटक त्यहाँ पुगेका छन्। डीएसपी लामाका अनुसार हिमपात र वर्षाको कारण पर्यटकहरू अहिलेसम्म अलपत्र भने परेका छैनन्। उहाँले भन्नुभयो, एउटा टिम दामोदर कुण्डबाट माथिल्लो भाग हुँदै मनाङतिर लागेको छ। बाटो चिप्लो भएको हुनाले प्रहरीले कागबेनीबाट माथि नजान पर्यटकहरूलाई रोकेको छ। डीएसपी लामा भन्नुहुन्छ, अहिलेसम्म कोही अलपत्र छैनन्। हामीले सतर्कता अपनाएर यात्रा गर्न आग्रह गरेका छौँ। जिल्ला प्रशासन कार्यालय मुस्ताङ र म्याग्दीले हिमाली क्षेत्र तथा यो क्षेत्र हुँदै पदयात्रा नगर्न आग्रह गरेका छन्। मुस्ताङको उच्च हिमाली क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याक खर्क क्षेत्र, 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोराङला पास, 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरिबुङ पास र मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा हिमपात भएको छ। ती क्षेत्रमा भारीदेखि हल्का हिमपात हुने प्रक्षेपण छ। त्यसैले उक्त क्षेत्र भएर पदयात्रा नगर्न नगराउन अनुरोध गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले जानकारी दिनुभयो। भारी हिमपातको सम्भावना छ, आगामी 3 दिन पदयात्रा नगर्नुहोला उहाँले भन्नुभयो। जिल्ला प्रशासन कार्यालय म्याग्दीले पनि मंगलबारदेखि उच्च हिमाली क्षेत्रका पदमार्गमा यात्रा नगर्न अपील गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले सोमबार रातिदेखि 3 दिन हिमपातको सम्भावनालाई औल्याएको भन्दै प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले धौलागिरी पदमार्ग, अन्नपूर्ण बेस क्याम्प, खोप्रा, खैरलेक सहित उच्च हिमाली क्षेत्रसँग जोडिएका पदमार्गमा यात्रा नगर्न अनुरोध गरेका हुन्। मुस्ताङको अन्य भागमा समेत बुधबारसम्म हिमपात र वर्षाको सम्भावना रहेकाले पर्यटक तथा तीर्थयात्रीहरूलाई मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर यात्रा गर्न भनिएको छ। तिहारको छेकोमा मुस्ताङसहित हिमाली क्षेत्रमा पदयात्रामा जाने ह्वात्तै बढेका छन्। छठसम्म बिदा भएकाले पदयात्रीको संख्या ह्वात्तै बढेको र अब कार्यालयहरू खुलेसँगै बिस्तारै कम हुने अनुमान गरिएको छ। अरब सागरमा विकसित मौसमी प्रणालीले गैरातीदेखि भइरहेको वर्षा हिमपात बुधबारदेखि रोकिने र बिहिबार साँझदेखि बंगालको खाडीको चक्रवातको प्रभावले पुनः मौसम खराब हुने मौसमविदहरूले जनाएका छन्। यो प्रणालीले गत असोजमा बाढी पहिरोले बढी क्षति पुर्याएको इलाम सहितका जिल्ला उच्च जोखिममा रहेको मौसमविदहरूको भनाइ छ। अरब सागरको प्रणालीको प्रभावले मुगु, डोल्पा, हुम्ला, जुम्ला, मनाङ, मुस्ताङ, म्याग्दी, रुकुम पूर्व लगायतका जिल्लाका उच्च क्षेत्रमा भारी हिमपात भएको छ। काठमाडौँ उपत्यका समेत बादल लागेर धुम्म भएको छ। मौसमविद उज्जवल उपाध्यायका अनुसार मंगलबार रातिसम्म यसको प्रभाव घट्ने र भोलि बुधबार मौसममा सुधार आउनेछ। काठमाडौँ लगायतका धेरै भूभागमा बुधबार वर्षा नहुने र केही बेर घाम लाग्नाले न्यानो अनुभूति हुने उपाध्यायले फेसबुकमा लेख्नु भएको छ। उहाँका अनुसार बिहिबार बिहान पनि मौसम सफा नै रहने पूर्वानुमान छ। तर हाल बंगालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभावले बिहिबार साँझदेखि बागमती, मधेस र कोशी प्रदेशका जिल्लामा वर्षा तथा हिमपात हुने पूर्वानुमान छ। यसको प्रभाव गण्डकीको पूर्वी भागमा समेत पर्ने प्रक्षेपण छ। मोन्था नामक चक्रवात आँधी 13 गते बिहिबार साँझ सोझै पर्सा, बारा, रौतहट, सर्लाहीको बाटो हुँदै नेपाल प्रवेश गर्ने देखिन्छ, जसले तराईका जिल्लाहरूसहित बागमतीमा पनि धेरै वर्षा गराउनेछ। उपाध्यायले भन्नुभयो, उत्तरमा त्रिशुली र दक्षिणमा नारायणी नदीको पूर्व भाग बिहिबारको प्रणालीको इपिसेन्टर हो। यो प्रणाली पर्सा र सर्लाहीको बीच भागबाट नेपाल प्रवेश गर्ने र त्यसको बाटोमा पर्ने भागमा ठूलो पानी पार्ने पूर्वानुमान उहाँले गर्नुभयो। ठ्याक्कै त्यसको उत्तरी क्षेत्रमा रहेका पहाडी तथा हिमाली क्षेत्रमा पनि भारी वर्षा र हिमपात हुने उहाँको प्रक्षेपण छ। यो प्रणाली ठूलो भएकाले त्रिशुली नदीदेखि कर्णाली नदीसम्मको क्षेत्रमा मध्यम असर र कर्णालीदेखि पश्चिमतिर न्यून असर पर्ने पूर्वानुमान छ। यसको असर पूर्वमा बढी र पश्चिममा कम पर्ने देखिन्छ। बिहिबार साँझदेखि शुक्रबार मध्याह्नसम्म इलाम, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, पाँचथर, खोटाङ र झापा जिल्ला उच्च जोखिममा पर्ने अनुमान छ। उपाध्यायले भन्नुभयो, यीमध्ये कुनै कुनै जिल्लामा त 200 मिलिमिटरसम्म वर्षा हुन सक्छ। गत असोजमा आएको बाढी पहिरोले इलाममा 39 जनाको मृत्यु भएको थियो। वर्षा र पहिरोले पहिले जमिन कमजोर भएकाले सानो पानीले पनि फेरि पहिरो जान सक्ने सम्भावना भएकाले इलाम सहितका जिल्लामा उच्च सतर्कता र पूर्व तयारी आवश्यक रहेको मौसमविदहरू बताउँछन्। रोलवालिङ, सगरमाथा, मकालु वरुण क्षेत्रमा पनि बिहिबार र शुक्रबारसम्म पदयात्रा स्थगित गर्न ठिक हुने सुझाव पनि मौसमविदहरूले दिएका छन्। पहिरो गइरहने राजमार्ग क्षेत्रमा पनि सतर्कता अपनाउनु पर्ने सुझाव मौसमविदहरूको छ। बिहिबार मध्याह्नदेखि बीपी राजमार्ग र पृथ्वी राजमार्ग तथा काठमाडौँ हेटौँडा जोड्ने कुनै पनि सडकमा यात्रा नगर्दा राम्रो हुने उपाध्यायको सुझाव छ। काठमाडौँ उपत्यका र वरपर 70 देखि 80 मिलिमिटरसम्म वर्षाको सम्भावना छ। यसले पहिरो गइरहने राजमार्ग क्षेत्रमा समस्या पार्न सक्छ, उहाँले भन्नुभयो। मौसमविद उपाध्यायका अनुसार काठमाडौँ उपत्यकाको उच्च भेगमा हिउँ पर्ने सम्भावना भने छैन। कार्तिक महिनाको यो प्रणालीले काठमाडौँका अग्ला डाँडामा हिउँ पार्दैन, मौसमविद उपाध्यायले भन्नुभयो। जल तथा मौसम विज्ञान विभागले अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण देशभर मौसम बदली भएको जनाएको छ। विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले अरब सागरमा बनेको न्यून चापीय प्रणालीका कारणले मंगलबार देशभर मौसम बदली भएको जानकारी दिनुभयो। गण्डकी, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। अहिलेको वर्षाले कुनै असर नपर्ने भए पनि बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना रहेको पोखरेलको भनाइ छ। हिमाली भेगमा बढी हिमपात हुने देखिएकाले सतर्कता अपनाउनु पर्ने विभागले जनाएको छ। पोखरेलले पोस्ट मनसुन नेपालका लागि राम्रो मौसमको समय भए पनि बेला बेला बंगालको खाडी वा अरब सागरमा बन्ने चक्रवातले सामान्य वर्षा हुने बताउनुभयो। अरब सागरमा बनेको न्यून चापीय प्रणालीको असर सकिएपछि 2-3 दिनपछि अर्को चक्रवातका कारण मौसममा बदली हुन सक्ने विभागले जनाएको छ। नेपालको युवा आन्दोलनका आगो अझै निभिसकेको छैन। गत भदौ 23 र 24 गतेको आन्दोलनका आगो अझै बलिरहेको छ। मंगलबार बिहान संगीत बम नामक युवक रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनका लागि पुगे। पत्रकार सम्मेलनका लागि भनेर सञ्चारकर्मीहरू 11 बजे नै तोकिएको स्थानमा पुगिसकेका थिए। तर पत्रकार सम्मेलन 10 सेकेन्डमै सकियो। पत्रकार सम्मेलन गर्न लागेका बमले the game of Lucifer भन्दै सांकेतिक विरोध स्वरूप पत्रकार सम्मेलन गरे। आयोजित पत्रकार सम्मेलनमा उपस्थित भएर दुई औंला ठड्याए र बाँकी औंला खुम्च्याएर विरोध जनाए। समाचार बनाउन उनले पत्रकारहरूलाई जिम्मा दिए। यसमा कुनै प्रतिक्रिया दिएनन्। पत्रकार सम्मेलन यत्तिकै सकियो। फोटोमा देखिए जस्तै सेतो परम्परागत पोसाकमा सजिएका संगीत बम दाहिने हातमा भी साइन, भिक्ट्री वा शान्ति चिन्ह देखाउँदै मञ्चमा उभिएका थिए। यो इसारा र सम्मेलनको समग्र शैलीले पनि नेपालको वर्तमान राजनीतिको विद्रोही स्वरलाई प्रतिबिम्बित गर्छ। युवा प्रदर्शनहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा निम्त्याएपछि संगीत बमले भी साइनलाई लडाईँको पहिलो जितको प्रतीकका रूपमा चिन्हित गरेका छन्। भी भनेको भिक्ट्री होइन, यो युवा शक्तिको आवाज हो जसले पुरानो व्यवस्थालाई धुलोमा मिलाउने उहाँको संकेत रहेको बुझ्न सकिन्छ। बालेन्द्र शाहको नेतृत्वमा युवा गठबन्धनलाई समर्थन गर्दै उहाँले अन्तरिम सरकारको आलोचना गर्नुभएको छ। केहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई लुसिफरको संज्ञा दिँदै आएका छन्। यो उनको युवा विद्रोहको प्रतीक हो। भी साइनले शान्तिपूर्ण विजयको संकेत गर्दछ। झापाको शिव 87 नगरपालिका 10 माइधा चोक नजिकै बस दुर्घटना हुँदा 19 जना यात्रु घाइते भएका छन्। रामेछापको मन्थलीबाट झापाको काँकडभिट्टा गइरहेको प्रदेश 101 001 क 4209 नम्बरको बस अनियन्त्रित भई आज बिहान सडकबाट करिब 10 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालयका अनुसार घाइतेहरूलाई उपचारका लागि बिर्तामोड पठाइएको छ। 6 जना यात्रु पनि सकुशल रहेकाले गन्तव्यतर्फ गएका छन्। बसमा 25 जना यात्रु सवार थिए। दुर्घटनामा घाइते हुनेहरूमा बस चालक झापा मेचीनगर 6 का 39 वर्षीय राजु भुजेलसहित झापा गाउँपालिका 3 का 17 वर्षीय इच्छा लिम्बू, कचन कवल 4 का 20 वर्षीय रविलाल गणेश, कचन कवल 4 की 21 वर्षीय परिना गणेश, बिर्तामोड 10 की 36 वर्षीय सिमित्रा खड्का कार्की र उनका छोरा 9 वर्षीय एलोन घाइते छन्। त्यसैगरी झापाको कचन कवल 6 की 27 वर्षीय भीमा राजवंशी, बिर्तामोड 5 का 35 वर्षीय रामकुमार श्रेष्ठ, उनका छोरा 9 वर्षीय रिदम, बिर्तामोड 5 का 23 वर्षीय पूर्णबहादुर नेपाली, सोही स्थानकी 18 वर्षीय शीतल नेपाली, बाह्रदशी 5 का 21 वर्षीय अभिषेक राजवंशी र झापा गाउँपालिका 2 का 18 वर्षीय श्यामलाल किस्कु घाइते छन्। रामेछापको मन्थली 10 का 65 वर्षीय अम्बरबहादुर बुढाथोकी, रामेछाप मन्थली 9 का 35 वर्षीय भीमप्रसाद पुरी, रामेछाप खाँडादेवी 3 का 65 वर्षीय मिटु छेत्री, रामेछाप देउरालीकी 8 वर्षीय अनु श्रेष्ठ पनि घाइते छन्। यसैगरी दोलखाको बैतोस्वर 3 का 30 वर्षीय प्रदीप बहादुर बस्नेत र दोलखा तामाकोशी 3 का 28 वर्षीय कुमार बस्याल घाइते भएको प्रहरीले जनाएको छ। घाइते यात्रुहरूको अवस्था सामान्यदेखि मध्यम रहेको प्रहरीले जनाएको छ। बीपी राजमार्ग सडकखण्डको सिन्धुलीको सुनकोशी गाउँपालिका 6 चैनपुरमा कार पल्टिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बा 7 प 7554 नम्बरको कार मंगलबार बिहान आफै अनियन्त्रित भई सडकदेखि अन्दाजी 42 फिट तल खसेर दुर्घटना भएको थियो। दुर्घटनामा परी मोरङको विराटनगर उपमहानगरपालिका 17 का 65 वर्षीय ओम बहादुर अर्जेलको मृत्यु भएको सिन्धुलीका प्रहरी प्रमुख लालदोज सुवेदीले जानकारी दिनुभयो। कार ओम बहादुरले चलाएका थिए। कारमा सवार उनकी श्रीमती 49 वर्षीय सुनिता अर्जेल र 31 वर्षीय छोरा निशान्त सवार थिए। उनीहरू दुवैजना घाइते भएका छन्। प्रहरीका अनुसार सुनिताको अवस्था गम्भीर छ भने निशान्तको अवस्था मध्यम रहेको छ। घाइतेहरूको खाल्डे स्थित आत्मीय सामुदायिक अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको प्रहरीले जनाएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 एक्ले फाँटमा आज माइक्रो दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। चितवनबाट लमजुङतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ज 0937 नम्बरको विद्युतीय माइक्रो चालकले नियन्त्रण गुमाई सडक छेउको भित्तामा ठोकिँदा माइक्रोमा सवार 14 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। त्यसक्रममा उक्त माइक्रो सडक छेउ रोकिराखेको नेपाल विद्युत प्राधिकरणको बा 1 य 1287 नम्बरको गाडीसँग समेत ठोकिएको थियो। घाइते हुनेहरूमा माइक्रो चालक लमजुङको बेसीसर नगरपालिका 8 बस्ने 42 वर्षीय ईश्वर कुमार श्रेष्ठ, चितवनको भरतपुर महानगरपालिका 16 बस्ने 45 वर्षीय शान्तमाया तामाङ, 48 वर्षीय कमै तामाङ, 55 वर्षीय बुधमाया तामाङ, 42 वर्षीय गंगाबहादुर तामाङ, 42 वर्षीय होमकुमारी तामाङ, 15 वर्षीय रश्मि तामाङ र 37 वर्षीय डोलराज तामाङ छन्। यस्तै लमजुङको दोर्दी गाउँपालिका 4 बस्ने 20 वर्षीय गंगा तामाङ, 63 वर्षीय मैतीमाया तामाङ, नवलपुरको देवसुली नगरपालिका 17 बस्ने 47 वर्षीय इन्द्रकुमारी तामाङ, भरतपुर महानगरपालिका 16 वर्षीय गममाया तामाङ, 30 वर्षीय मंगली तामाङ र 5 वर्षीय सिर्जना तामाङ घाइते भएको प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभयो। दुर्घटनाका घाइतेलाई आबुखैरेनी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। जेन्जी आन्दोलनमा प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत सहायक हवलदार अमृत गुरुङको हत्या आरोपित खेलाडी रहेको खुलेको छ। काठमाडौँको क्रिकेट एकाडेमीदेखि भारतसम्म पुगेर क्रिकेटको ट्रेनिङ लिएका व्यक्तिबाट गुरुङको हत्या भएको पाइएको खुलेको हो। हत्या आरोपमा पक्राउ परेका मध्ये अनुपम भण्डारी क्रिकेट सिक्दै गरेको व्यक्ति रहेको पाइएको छ। कैलालीको लम्की चुहा नगरपालिका 4 घर भएका 19 वर्षीय भण्डारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कैलालीबाटै पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। भण्डारी लगायतका व्यक्तिले जेन्जी आन्दोलनको दिन 24 भदौमा सहायक हवलदार गुरुङको हत्या गरेका थिए। आरोपित भण्डारी करिब 3 महिना अघि भारतको बेङ्गलोरमा गएर क्रिकेट सिकेका थिए। यो कुरा उनले बयानमा समेत खुलाएका छन्। 2 हप्ता भारतमा ट्रेनिङ लिएर फर्केका उनी जेन्जी आन्दोलनमा भन्दा केही दिन अघि मात्रै काठमाडौँ आएका थिए। काठमाडौँको एक क्रिकेट एकाडेमीमा भर्ना भएर उनी क्रिकेट सिक्दै थिए। 23 भदौको सुरक्षाकर्मीको गोली लागेर विद्यार्थीहरूको हत्या गरिएको घटनाले रिस उठेको उनले बताएका छन्। 23 भदौको आन्दोलनमा आफ्नो साथीको मृत्यु भएको र त्यसले झनै आक्रोशित बनाएको उनले बयानमा उल्लेख गरेका छन्। पोखरामा सुरक्षामा खटिएका एक प्रहरी हवलदारको मृत्यु भएको छ। विशेष सुरक्षा योजना अनुसार खटिएका प्रहरी हवलदार ओमकुमार थापा पोखरा 13 गौडाको मुख स्थित अचेत अवस्थामा भेटिएका थिए। ड्युटीमा अचेत अवस्थामा भेटिएका उनलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको थियो। अस्पताल पुर्याइएका उनलाई चिकित्सकले मृत घोषणा गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। नवलपुर विनय त्रिवेणी गाउँपालिका 6 शिवपुर गढी घर भएका उहाँ जिल्ला अदालत समन्वय तथा सुरक्षा प्रहरी इकाइ कास्की दरबन्दी भएर हाल सीआरबी भद्रकालीमा कार्यरत रहनु भएको थियो। सामाजिक सञ्जालमा मानुकोटका दृश्य देखेका थियौँ। आज प्रत्यक्ष आँखाले हेर्दा झनै मनमोहक लाग्यो, पोखराकी लक्ष्मी कार्कीले भनिन्। यहाँबाट देखिने सूर्योदय हिमशृङ्खलाले लोभ्यायो। पोखराबाट सोमबार बिहान 2 बजे गाडी भाडामा लिएर ब्यास नगरपालिका 5 मानुकोट पुगेकी उनले मानुकोटको सुन्दरता टिकटक र फेसबुकमा हेरेभन्दा अझ राम्रो लागेको उल्लेख गरिन्। उनले भनिन्, मानुकोटका बारेमा धेरै सुनेका थियौँ, साथीहरूसँग सल्लाह गरेर 4 जना मिलेर आएका हौँ। काठमाडौँबाट आएकी लुनिबा श्रेष्ठले मानुकोटको सुन्दरताले मोहनी लगाउने धारणा राखिन्। उनले भनिन्, आउन मन भए पनि पहिला विविध कारणले आउन सकिराखेकी थिएन। अहिले तिहार बिदाका कारण यहाँ आउने वातावरण जुर्यो, दृश्यले लोभ्यायो। दमौलीका सुदीप गफारले यतिबेला मानुकोटमा पर्यटकको अत्याधिक चहल पहल भएकाले होटल व्यवसायीसँग पहिल्यै सम्पर्क गरेर आउनुपर्ने अवस्था रहेको बताए। चिसो मौसम सुरु भएसँगै मानुकोटमा यतिबेला दैनिक पर्यटकको चहल पहल बढेको छ। हाल दैनिक 1000 भन्दा बढी पर्यटक मानुकोट पुग्ने गरेका छन्। सोमबार बिहान करिब 2000 पर्यटकले मानुकोटबाट दृश्यावलोकन गरेका छन्। मानुकोट स्थित अम्ब्रेला रेस्टुरेन्टका सञ्चालक शैलेश सुनामले यतिबेला मानुकोटमा पर्यटकको सिजन रहेको जानकारी दिँदै दशैं तिहारसँगै पर्यटकको चहल पहल बाक्लिएको बताए। चिसो मौसममा सूर्योदय, कुहिरो, सूर्यास्तले यहाँ आउने पर्यटक लोभिने गरेको उनको भनाइ छ। उनले भने, अहिलेका बेला भनेको पर्यटकको चाप हुने समय हो। पहिल्यै आफ्नो बस्ने स्थान सुरक्षित गरेर आउँदा सहज हुन्छ। हामीले प्रति व्यक्ति रु 1200 मा रातको बास, खाना र बिहानको नास्ता उपलब्ध गराइरहेका छौँ। उनले आफ्नो रेस्टुरेन्टमा दैनिक 70 जना बास बस्ने क्षमता रहेको जानकारी गराए। मानुकोटमा पर्यटक उक्लिने क्रम बढेपछि यहाँ होटल खुल्ने क्रम बढेको छ। विगतमा होटल नरहेको यस ठाउँमा अहिले एक दर्जन सञ्चालनमा छन्। दृश्यावलोकनका लागि ब्यास नगरपालिकाले दृश्यावलोकन स्तम्भ निर्माण गरेको छ भने सुरक्षाका लागि डाँडाको छेउमा रेलिङ हालेको छ। रेलिङसँगैको भागमा हालै पैदल मार्ग निर्माण गरिएको छ। मानुकोटबाट धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु, लमजुङ हिमालको दृश्यावलोकन गर्न सकिन्छ। दमौली बजारलाई कुहिरोले ढाक्नुलाई पौराणिक कथासँग पनि जोडिएको छ। परापूर्वकालमा महर्षि वेदव्यासका पिता पराशर ऋषिले सत्यवतीसँग सम्भोग गर्न इच्छा प्रकट गर्दा लोकलाई पत्तो नहोस् भनेर कुहिरो उत्पन्न गराइदिएको धार्मिक किंवदन्ती रहँदै आएको छ। मानुकोटमा पर्यटक बढेपछि गाउँ छाडेर सहर झरेका पनि पुनः मानुकोट उक्लिएर व्यवसाय गर्न थालेका छन्। खानेपानीको अभावमा रहेका यहाँका स्थानीयवासीले गाउँ छाडेका थिए। बजारको प्रशोधित जार र ट्याङ्करको पानीले मानुकोटमा अहिले पानीको विकल्प दिइरहेको छ। मानुकोट जाने सडक कालोपत्रे भइसकेको छ। सहरी विकास मन्त्रालयको आर्थिक लगानीमा मानुकोटसम्म पुग्ने सडक कालोपत्रे गरिएको हो। अलैँचीबाट मानुकोटसम्मको 4300 मिटर सडक कालोपत्रे भएको हो। कालोपत्रे गर्न अप्ठ्यारो रहेको ठाउँमा 180 मिटर आरसीसी ढलान गरिएको ब्यास नगरपालिका कार्यालयले जनाएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको सो कन्ट्रोल रुम पुनर्निर्माण गरी मंगलबार एक कार्यक्रमका बीच एनआरएनएका अध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीलाई हस्तान्तरण गर्नुभएको हो। काठमाडौँको रामशाह पथमा रहेको सो ट्राफिक कन्ट्रोल रुम Gen Z आन्दोलनको क्रममा तोडफोड र आगजनी गरिएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत सो कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनएका उपाध्यक्ष श्रेष्ठले बताउनुभयो। उहाँले सो रुम दीर्घकालसम्म सञ्चालनमा आउने गरी पुनर्निर्माणको काम गरिएको पनि उहाँले जानकारी दिनुभयो। सर्वसाधारणका लागि एसवाई प्यानलको आइपिओ कार्तिक 19 गतेदेखि खुल्ने भएको छ। यसअघि वैदेशिक रोजगारमा रहेका र आयोजना प्रभावित स्थानीयका लागि आइपिओ बाँडफाँड भइसकेपछि सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। कम्पनीले जारी पुँजी 1,30,81,37,100 किताको 40% सेयर अर्थात् 52,32,548 किता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। जसमध्ये प्रभावित क्षेत्र, वैदेशिक रोजगारमा रहेका नेपाली तथा सामूहिक लगानी कोषलाई छुट्याएपछि बाँकी रहेको 40,76,156 किता सेयर सर्वसाधारणका लागि निष्कासन हुन लागेको हो। न्यूनतम 10 र अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। मंगलबार पनि सुनको भाउ घटेको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 2,900 रुपियाँ मूल्य घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार यस दिन सुनको भाउ प्रति तोला 2,37,000 रुपियाँ तोकिएको थियो। महासंघका अनुसार यस दिन सुनको भाउ प्रति तोला 2,37,000 रुपियाँ तोकिएको छ। अघिल्लो दिन 2,39,900 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको भाउ पनि तोलामा 60 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 2,980 रुपियाँमा चाँदीको कारोबार भएकोमा आज 2,920मा झरेको हो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउ घटेसँगै नेपाली बजारमा पनि घट्दै गएको छ। तिहारपछि सुनको भाउ प्रति तोला 16,500 रुपियाँ घटिसकेको छ। असोज 31 गते सुनको भाउ हालसम्मकै उच्च 2,58,000 रुपियाँ पुगेको रेकर्ड छ। त्यस्तै सोही दिन चाँदी प्रति तोला 3,350 रुपियाँसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको भाउ घट्नुको मुख्य कारण अमेरिका र चीन बीचको व्यापारिक तनाव कम हुनु हो। अमेरिका र चीन बीच हुने व्यापारिक सम्झौताको ड्राफ्टमा सहमति जुटेसँगै सुन चाँदीको भाउ घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आर्थिक सबलतामा सबैभन्दा ठूला शक्ति राष्ट्रबीचको यो सहमतिले सुनको माग घटेसँगै मूल्यमा कमी आएको हो। अर्कोतर्फ यसले विश्वको सेयर बजारलाई सकारात्मक प्रभाव पारेको छ। मंगलबार सेयर बजार 62.29 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2571 अङ्कमा कायम भएको छ। कारोबार खुलेको केही मिनट बजार रातो देखिए पनि 10 मिनटपछि दिनभर हरियो रह्यो। कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। अघिल्लो दिन आइतबार जम्मा 2 अर्ब 79 करोडको कारोबार भएकोमा आज 4 अर्ब 57 करोडको कारोबार भयो। 236 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 2को स्थिर रह्यो। विकास बैंक समूह सबैभन्दा धेरै 4.47% बढ्यो। बैंकिङ 1.92, फाइनान्स 3.14, होटल तथा पर्यटन 2.80, हाइड्रोपावर 3.90, लगानी 3.19, जीवन बीमा 3.55, उत्पादन तथा प्रशोधन 0.37, माइक्रो फाइनान्स 2.59, निर्जीवन बीमा 2.54 र अन्य समूह 1.91% बढे। तीन कम्पनीको मूल्य 10% बढ्यो। 10% बढ्नेमा न्यादी हाइड्रोपावर, बुटवल पावर र एक्सल डेभलपमेन्ट बैंक छन्। राधी विद्युतका 9.60, लुम्बिनी विकास बैंकको 9.35, सिंगठी हाइड्रो इनर्जीको 8.21, फर्स्ट माइक्रो फाइनान्सको 8.12% मूल्य बढ्यो। हिमालयन पावर पार्टनरको मूल्य सबैभन्दा धेरै 6.36% घट्यो। युनिलिभरको 3.88, बोटलर्स नेपाल बालाजुको 3.77% घट्यो। मंगलबार धेरै कारोबार भएका कम्पनीमा Himalayan power partner, union hydro power, Radhi Bidyut, Butwal power र एनआरएन इन्फ्रास्ट्रक्चर रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। पल बियाले 53.66% मत प्राप्त गर्दै आठौं कार्यकालका लागि क्यामरुनको राष्ट्रपतिमा पुनर्निर्वाचित हुनुभएको छ। देशको संवैधानिक परिषदले सोमबार यो घोषणा गरेको हो। क्यामरुन राष्ट्रिय मुक्ति मोर्चाको उम्मेद्वार इस्सा चिरोमा बाकारीले 35.19% मत प्राप्त गरी दोस्रो स्थान हासिल गर्नुभयो। 80 लाखभन्दा बढी दर्ता भएका मतदाताहरूमध्ये 46 लाखभन्दा बढी क्यामरुनवासीहरूले मतदान गरेका थिए, जसले गर्दा मतदान दर 57.76% पुगेको छ, जुन 2018मा 53.85% र 2011मा 65.82% थियो। अन्तिम नतिजा घोषणा गर्दा संवैधानिक परिषदका अध्यक्ष क्लेमेन्ट अटाङ्गानाले चुनाव स्वतन्त्र र निष्पक्ष भएको बताउनुभयो। 1982देखि सत्तामा रहेका 92 वर्षीय बियाले क्यामरुन जनवादी आन्दोलनको नेतृत्व गर्दै आउनु भएको छ। उहाँ अब अर्को 7 वर्षको कार्यकालका लागि देशमा शासन गर्ने तयारीमा हुनुहुन्छ। स्थानीय स्रोतहरूका अनुसार पूर्वी प्रजातान्त्रिक गणतन्त्र कंगोको दक्षिण किभु प्रान्तको राजधानी बुकावुमा आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार आगलागीमा परी धेरैजना घाइते भएका छन्। हाल सहरभरका अस्पतालहरूमा उपचार गराइरहेका छन्। आगलागीबाट करिब एक दर्जन घरहरू नष्ट भएका छन्। अनियन्त्रित निर्माण र उचित सहरी योजना मापदण्ड बिना बनाइएका भवनहरूको निकटताका कारण बुकाभु र यसको वरपरका क्षेत्रहरूमा प्राय आगलागीका घटनाहरू हुन्छन्। फेब्रुअरी 2025 देखि यो सहर मार्च 23 आन्दोलन विद्रोहीहरूको नियन्त्रणमा रहेको छ।
अन्तर्राष्ट्रिय गहना प्रदर्शनी असजादको सातौं संस्करण सोमबार कतारको राजधानी दोहामा सुरु भएको छ। 6 दिने प्रदर्शनीमा स्थानीय खाडी, अरब र अन्तर्राष्ट्रिय गहना कम्पनीहरूका 130 ब्रान्डहरू समावेश छन्, जसले यसलाई यस क्षेत्रको आफ्नो प्रकारको सबैभन्दा ठूलो कार्यक्रमहरूमध्ये एक बनाउँछ। यस वर्षको संस्करणको विशेष आकर्षण मोतीहरूका लागि समर्पित मण्डप हो, जसले कतारको गहिरो जरा गाडेको सम्पदालाई प्रतिबिम्बित गर्ने उत्कृष्ट संग्रहहरू प्रदर्शन गर्दछ। टोयोटा मोटर कर्पोरेसनले अप्रिल सेप्टेम्बर अवधिमा 52,67,216 सवारी साधन बिक्री गरेको छ, जुन एक वर्ष अघिको तुलनामा 4.7%ले बढी हो, जुन आर्थिक वर्षको पहिलो 6 महिनाको उच्च रेकर्ड हो। विश्वको सबैभन्दा ठूलो अटोमेकरले उत्तर अमेरिका र चीनमा हाइब्रिड सवारी साधनको माग बढेका कारण यो वृद्धि भएको बताएको छ। हाइब्रिड सवारी साधनको माग बढेपछि संयुक्त राज्य अमेरिकामा बिक्री 11.3%ले बढेर 12,95,606 सवारी साधन पुगेको छ भने चीनमा टोयोटाको बिक्री 5.5%ले बढेर 9,14,342 इकाइ पुगेको छ, जुन नयाँ विद्युतीय सवारी साधनको सुरुवातले सहयोग गरेको छ। तर लोकप्रिय प्रियस हाइब्रिड फिर्ता बोलाएको कारणले भएको गिरावटबाट निरन्तर प्राप्ति भइरहेको अवस्थामा घरेलु बिक्री 0.4%ले घटेर 7,13,967 इकाइ पुगेको छ। यसैबीच 6 महिनामा विश्वव्यापी उत्पादन 6.0%ले बढेर 49,85,122 सवारी साधन पुगेको छ, जसमा घरेलु उत्पादन 3.4%ले बढेर 15,85,622 पुगेको छ, जुन गत वर्ष प्रमाणीकरण घोटालापछिको सुधारले बढेको छ। अब पालो खेलखबरको। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान सावित्रा भण्डारी साम्बाले एएफसी महिला एसियन कपमा छनौट हुन नसकेको पीडा अझै बाँकी रहेको बताएकी छन्। ट्राई नेसन्स कप महिला अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा सोमबार भारतलाई 2-0ले पराजित गरेपछि सावित्राले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै पीडा नसकिएको जनाएकी हुन्। उनले भारत विरुद्धको जित महत्त्वपूर्ण भएको र एसियन कप पुग्न नसकेको पीडा व्यक्त गरेकी हुन्। राष्ट्रिय टोलीसँग यो साता मिश्रित नतिजा आयो, तर भारतको चुनौतीलाई फेरि पार गर्नु यो महत्त्वपूर्ण थियो। साम्बाले लेखेकी छन्, एसियन कप गुमाउनुको पीडा अझै छ, किनकि हामीलाई थाहा छ कि हामी अझ उचाइमा पुग्न सक्षम छौँ। जुनमा भएको एसियन कप छनौटमा उज्बेकिस्तानसँग निर्णायक खेलमा पेनाल्टी सुटआउटमा पराजित हुँदा नेपाल महिला एसियन कपमा छनौट हुन असफल भएको थियो। नेपालले पछिल्लो समयमा भारत विरुद्धको अपराजित यात्रा कायम राख्न सफल भएको छ। ट्राई नेसन्स फुटबलको पहिलो खेलमा नेपाल इरानसँग 3-0ले पराजित भएको थियो। अब नेपालले भारत विरुद्ध नै अनौपचारिक मैत्रीपूर्ण खेल खेल्दैछ। कप्तान सावित्राले अन्तिम अनौपचारिक मैत्रीपूर्ण खेलको लागि टोलीलाई शुभकामना दिएकी छन्, किनकि यसले हाम्रो गहिराई परीक्षण गर्न मद्दत गर्नेछ। बंगलादेशको ढाकामा भइरहेको काभा कप पुरुष भलिबलमा माल्दिप्सलाई हराउँदै नेपाल पाँचौं भएको छ। ढाकास्थित शहीद सुरवर्दी इन्डोर स्टेडियममा मंगलबार पाँचौं स्थानका लागि भएको प्लेअफ खेलमा नेपालले माल्दिप्सलाई 3-1 सेटमा पराजित गरेको हो। प्रतिस्पर्धात्मक बनेको पहिलो सेट टाई ब्रेकरमा 29-27ले आफ्नो पक्षमा पार्दै नेपालले 1-0को अग्रता लिएको थियो। त्यसपछि दोस्रो सेट 25-20ले आफ्नो पक्षमा पार्दै नेपालले 2-0को अग्रता बनाएको थियो। तर तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्दा टाई ब्रेकरमा 37-35ले माल्दिप्सले आफ्नो पक्षमा पार्दै खेलमा पुनरागमनको प्रयास गरेको थियो। तर चौथो सेट सुरुवातदेखि नै हाबी बनेको नेपालले उक्त सेट 25-19ले आफ्नो पक्षमा पार्दै खेल जितेको हो। प्रतियोगितामा नेपालले माल्दिप्सलाई दोस्रो पटक पराजित गरेको हो। लीग चरणमा नेपालले माल्दिप्सलाई सोझो सेटमा पराजित गरेको थियो। लीग चरणमा नेपाल एक खेल जितेर पाँचौं तथा सबै 5 खेल हारेको माल्दिप्स छैटौं भएको थियो। लीग चरणमा नेपालले तुर्कमेनिस्तान, बंगलादेश, अफगानिस्तान र श्रीलङ्कासँग भने हार बेहोरेको थियो। र इटालियन क्लब युभेन्टसले प्रशिक्षक इगोर टुडोर बर्खास्त गरेको छ। इटालियन सिरी ए अन्तर्गत गैराती लाजियोसँग 1-0ले पराजित भएपछि युभेन्टसले टुडोरलाई बर्खास्त गरेका हुन्। 43 वर्षीय क्रोएसियन प्रशिक्षक टुडोर मार्चमा थियागो मोट्टाको स्थानमा युभेन्टसको नयाँ प्रशिक्षक बनेका थिए। तर खराब प्रदर्शनपछि 7 महिनापछि नै उनी बर्खास्तीमा परे। टुडोरको प्रशिक्षणमा युभेन्टस पछिल्ला 8 खेलमा जितविहीन छ र सिरी ए अङ्क तालिकामा 8औं स्थानमा छ। लाजियोसँगको हार युभेन्टसका लागि सबै खाले प्रतियोगितामा गरी लगातार तेस्रो हार हो। युभेन्टसले स्टेटमेन्ट जारी गर्दै टुडोरलाई धन्यवाद दिएको छ र भविष्यका लागि शुभकामना पनि दिएको छ। सिरी ए अन्तर्गत बुधबार हुने उडिनेसीको विरुद्धको खेलका लागि युभेन्टसले मासिमिलियानो ब्राम्बिलाले टिमको प्रशिक्षण सम्हाल्ने युभेन्टसले जनाएको छ। युभेन्टस लिगमा शीर्ष स्थानको नेपोलीभन्दा 6 अङ्कले पछि छ। पछिल्लो 5 लिग खेलमा युभेन्टसले जित हात पार्न सकेको छैन। यस्तै च्याम्पियन्स लिगमा युभेन्टस 25औं स्थानमा छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।